सबै कुरा पायो, सबै कुरा आफ्नो बनायो, तर आफ्नो प्राण चाहिँ त्यसले गुमायो भने त्यसले केही फाइदा हुन्छ र केही पनि फाइदा हुँदैन। त्यसकारण हामीले जान्नुपर्ने धेरैवटा कुराहरू छ मेरो प्रिय मित्र। धनले ओछ्यान किन्न सकिन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो शक्तिशाली र सुन्दर दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहे, किनभने फेरि पनि तपाईँ यसरी प्रभुको उपस्थितिमा यस वचनद्वारा आशित हुनको लागि हामी सँगै बसिकन प्रभुको सेवामा जोडिनको लागि तयार हुनुभएको छ। अनि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। मेरो प्रिय मित्र, आजको दिनमा हामी हेर्नेछौँ, यदि हामीले संसार हाम्रो हात पारेर हामीले आत्मालाई चाहिँ गुमायौँ भने त्यसले हामीलाई के फाइदा हुन्छ र? किनभने मेरो प्रिय मित्र, संसारमा हामी एक दिन छोडिकन जानुपर्नेछ। संसारका सबै कुरालाई हामीले तोडेर जानुपर्नेछ। यहाँ भएका धन सम्पत्ति, यहाँ भएका आर्थिक समृद्धिका कुराहरू, यहाँ भएका मान सम्मानका कुराहरू, यहाँ भएका शिक्षाका कुराहरू, कुनै पनि कुरा लिकन हामी माथि जान सक्दैनौँ। हामी सबै कुरालाई यसै संसारमा छोड्नेछौँ र यसै संसारबाट सदाको निम्ति बिदा भएर जानुपर्नेछ। तर के हामीले हाम्रो परमेश्वरको आज्ञामा, परमेश्वरको राज्यमा आफूले आफूलाई समर्पित गर्ने कि नगर्ने? यदि तपाईँ कस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ, संसारलाई मात्रै बटुल्दै हुनुहुन्छ कि तपाईँ आत्माको लागि पनि बटुल्दै हुनुहुन्छ? तपाईँले यो कुरालाई एकदमै धेरै याद गर्नुपर्ने र ध्यान गर्नुपर्ने म विचार गर्दछु। किनभने मेरो प्रिय मित्र, संसारमा रहँदै गर्दा हामी धेरैपल्ट स्वर्गका कुरा बिर्सी पठाउँछौँ, हामी संसारबाट मर्नुपर्छ भन्ने कुरालाई बिर्सी पठाउँछौँ, अनि धेरैपल्ट हामी परमेश्वरका आज्ञाहरूलाई उल्लङ्घन गर्दै हामी जिरहेका पनि हुँदछौँ। तर आजको दिनमा मत्तीको पुस्तक 16 अध्याय जसको 25 पदले हामीलाई यसरी भन्दछ, सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? हेर्नुहोस् है मेरो प्रिय मित्र, परमप्रभुले बोल्नुभएको एउटा मिठो र आशिषमय कुरा, सारा जगत हात पारेर पनि यदि तिमीले आफ्नो प्राण चाहिँ गुमायो भने त्यसले के लाभ हुन्छ? के त्यो कुराले तिमीलाई शान्ति दिन्छ? के त्यसले तिमीलाई आशिष तुल्याउँछ? के त्यसले तिम्रो जीवनलाई समृद्धि ल्याउँछ र भन्न खोजेको? भन्नुको अर्थ, जब संसारबाट हामी बिदा हुन्छौँ, त्यसले हामी ती सबै कुरा संसारमै छोडी जानुपर्छ। त्यो कुनै पनि कुराले तपाईँको जीवनमा सफलता ल्याउन सक्दैन, त्यो कुनै पनि कुराले तपाईँलाई आशिष तुल्याउन सक्दैन। किन त भन्दा यी चाहिँ छोडी जाने कुराहरू हुन्। यी कुराले तपाईँ र मेरो जीवनमा कुनै पनि मूल्यको राख्दैन। अनि बाइबलले भन्छ, सांसारिक सफलता भन्दा आत्माको मूल्य चाहिँ बढी हुन्छ। जब तपाईँ संसारमा हुनुहुन्छ, संसारमा तपाईँ सफल हुनुभएको छ, राम्रो कुरा हो, तर तपाईँ आत्मामा गिर्दै हुनुहुन्छ भने त्यो चाहिँ एकदमै नराम्रो कुरा। किनभने संसारका कुरा संसारमै छोडेर जाने हो, तर आत्मिक कुरा हामीले अनन्तताको लिएर जाने हो। लुकाको पुस्तक 12 अध्याय जसको 15 पदले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालसाहरूबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा हुँदैन। नि तपाईँ म होसियार रहनुपर्छ। हामी सबै लालचाहरूबाट, सबै पापहरूबाट हामी जोगिनुपर्छ, किनभने मानिसको जिन्दगी उसको धन सम्पत्तिको समृद्धिले के पनि फरक पार्दैन। तपाईसँग के छ छैनले फरक पार्दैन, तपाईँ कति कमाउनुहुन्छ कमाउनुहुन्नले फरक पार्दैन, तर तपाईँको आत्मिक जीवन कस्तो छ त्यो चाहिँ सबैभन्दा मूल्यवान कुरो हो। यसको अर्थ यो होइन हामीले कमाउनु हुँदैन, जमाउनु हुँदैन, काम गर्नु पर्दैन, रुपियाँ पैसा जोगो गर्नु पर्दैन भन्न खोजेको होइन। यसको अर्थ चाहिँ यो हो, कमाउने, जमाउने र जोगो गर्ने प्रक्रियामा तपाईँ परमेश्वरको वचनभन्दा बाहिर जानु हुँदैन। कसैलाई मारेर, कसैलाई नाश गरेर, कसैलाई विद्रोह गरेर तपाईँले त्यो कुरा जोग्नुहुन्छ भने त्यसले तपाईँको मेरो जीवनमा कहिले पनि शान्ति ल्याउँदैन। हितोपदेशको पुस्तक 5 अध्यायको 10 भन्छ, विदेशीहरूले तिनीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिनीहरूका पसिनाको कमाइ चाहिँ अर्कैको घरको भरिभराउ हुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्न, परमेश्वरको आज्ञा अनुसार तपाईँ जिउनुहुन्न भने विदेशीले तपाईँको सम्पत्तिमाथि चयन गर्नेछ र त्यसको घरको मूली, त्यसको घरको जति पनि थोकहरू छ त्यस चाहिँ अर्कैको घरको निम्ति भरिभराउ हुनेछ भनेर लेख्दछ। त्यसै गरी लुका 9:25 पनि भन्छ, किनकि सारा जगत हात पारेर आफै चाहिँ नाश पार्छ भने, गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? हेर्नुहोस् है मेरो प्रिय मित्र, सबै कुरा पायो, सबै कुरा आफ्नो बनायो, तर आफ्नो प्राण चाहिँ त्यसले गुमायो भने त्यसले केही फाइदा हुन्छ र केही पनि फाइदा हुँदैन। त्यसकारण हामीले जान्नुपर्ने धेरैवटा कुराहरू छ मेरो प्रिय मित्र। धनले ओछ्यान किन्न सकिन्छ, तर शान्त निन्द्रा त धनले किन्न सकिँदैन। त्यो कहाँबाट पाउँछ? त्यो परमप्रभुले दिने कुरा हो। फेरि यसको अर्थ मैले ठुलो के भन्छ एउटा तपाईँहरूको बिचमा हावा छोडे भन्ने नबुझ्नुहोस्। यो चाहिँ तपाईँको जीवनको निम्ति आशिष हो मेरो प्रिय मित्र। जब तपाईँ परमेश्वरको उपस्थितिमा निन्द्रा चाहँदै हुनुहुन्छ भने त्यो निन्द्रा कहाँ? परमप्रभुबाट मात्रै आउँछ। अनि तपाईँ संसारको कुरामा दौडी पठाउनुहुन्छ अनि तपाईँ निन्द्राको निम्ति परमप्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ, कहाँ आउँछ? आउँदैन मेरो प्रिय मित्र। बाइबलले हामीलाई सिकाउँदैछ।
मानिसले संसारमा कति कमायो भनेर होइन मेरो प्रिय मित्र, तर आत्माको हिसाब कसरी राख्छ र परमेश्वरको न्यायमा कसरी उभिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँ परमप्रभुको न्याय सिंहासनको अगाडि उभिनुपर्छ। त्यसकारण आफूले आफूलाई एकचोटि जाँच्नुहोस्, विचार गर्नुहोस् र आफ्नो जीवनलाई परमेश्वरको महिमामा खडा गर्नुहोस्, किनभने यो नै जीवनको सबैभन्दा मुख्य कुराहरू हो। हामीले यसरी पनि बुझ्नुपर्छ, तिमीले जीवनभर पैसाको लागि दौड्यौ, घर बनायौ, नाम कमायौ, तर जब तिमी मर्न लाग्छौ ती सबै यहीँ नै रहन्छन् अनि तिमी परमेश्वरको सामु चाहिँ खाली हात नै जानुपर्छ। हामीसँग भएका थोक, हामीसँग कमाएका र जोडेका थोकहरू हामी परमप्रभुको अगाडि गएर देखाउन सक्दैनौँ। अब परमेश्वरको अगाडि के देखाउन सक्छौँ त भन्दा हामी परमप्रभुको अगाडि हामीले गरेका असल कर्महरू, हामीले संसारमा रहँदा गरेका धर्म कर्महरूलाई, आशिषमय कार्यहरूलाई हामी परमेश्वरको अगाडि देखाउन सक्छौँ। प्रभु, मैले चाहिँ मेरो जीवन यसरी जिएको छु। त्यसकारण यो संसारलाई हात पारेर प्राण गुमाउनेतिर नलाग्नुहोस्, तर संसार गुमाएर प्राणलाई हात पार्नेतिर लाग्नुभयो भने यो सबैभन्दा मुख्य कुरा हुन्छ। संसारले तिमीलाई ताली बजाइरहेको होला र स्वर्गमा तिम्रो नाम लेखिएको छ या छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। किनभने संसारले ताली बजाउँछ, संसारले तपाईँको महिमा गर्छ, तर के स्वर्गले तपाईँलाई इन्कार गर्छ भने त्यो राम्रो कुरा होइन। त्यसको लागि आफूले आफूलाई तयार गर्नुहोस् अनि परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले जोडेका, तपाईँले दुःख गरेको कुराले तपाईँको जीवनमा आशिषलाई ल्याउँदछ। हामीले जान्नुपर्ने दोस्रो कुरा चाहिँ परमेश्वरको शिक्षालाई छोडेर मानिसहरूको शिक्षा अथवा आफूलाई मनपर्ने शिक्षातिर जिउन छोड्नुहोस् मेरो प्रिय मित्र। किनभने अन्तिम दिन चल्दैछ अनि अन्तिम दिनमा चाहिँ बाइबलले हामीलाई बताउँछ, दोस्रो तिमोथी 4 अध्याय जसको 3 र 4 ले भन्छ, किनकि यस्तो समय आउँदैछ कि जब मानिसहरू ठिक शिक्षालाई नसहने हुन्छन्, तर आफूलाई मनपर्ने कुराहरू मात्रै सुन्न चाहन्छन् र आफ्ना रुचि अनुसारका शिक्षकहरू सुपार्छन् र सत्य कुरा सुन्नदेखि तर्की जान्छन्, दन्ते कुरातिर बरालिन्छन्। तिनीहरू चाहिँ दरिला हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको कामलाई पुरा गर भनिकन भन्नुहुन्छ। आखिरी दिनमा मानिसहरू आफूलाई मनपर्ने कुराहरू मात्रै मन पराउँछन्, खोज्छन्। उनीहरूलाई त्यसले तपाईँलाई अलि उत्साहित तुल्याउँछ, खुसी तुल्याउँछ, त्यो कुराहरू मात्रै सुन्न चाहन्छन्। तर परमेश्वरको वचनले भन्छ, तपाईँलाई जे कुराले ठोक्कर लाग्छ नि, तपाईँलाई जे कुराले च्वास्स खोज्छ नि, त्यो चाहिँ तपाईँको निम्ति आशिष हो मेरो प्रिय मित्र। त्यसले तपाईँलाई सुधार्ने काम गर्छ, त्यसले तपाईँलाई बनाउने काम गर्छ अनि त्यसले नै तपाईँलाई महिमित पनि तुल्याउँछ। त्यसकारण आजको दिनमा हामी के गर्दैछौँ, हामीले के सुन्दैछौँ, हामी के रोक्दैछौँ? किनभने यूहन्नाको पुस्तक 8 अध्यायको 32 भन्छ, तब तिनीहरूले सत्य के हो जान्नेछौ र सत्यले नै तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आजको दिनमा तपाईँ र मलाई स्वतन्त्र तुल्याउने, तपाईँ र मलाई आशिष तुल्याउने, तपाईँ र मलाई मानिसहरूको बीचमा महिमित तुल्याउने अरू कुराले होइन मेरो प्रिय मित्र, त्यो चाहिँ परमप्रभुको उपस्थितिले अनि परमेश्वरको सामर्थ्यले मात्रै हो। त्यसकारण अब हामी के गर्ने? हामी सत्यलाई स्वीकार गर्ने कि सत्यलाई इन्कार गर्ने, यो मुख्य कुरा हो। सत्यलाई लिकन अगाडि बढ्ने कि सत्यलाई छोडिकन हामी भाग्ने, यो मुख्य कुराहरू हो। आजको दिन परमप्रभुको राज्यमा, परमप्रभुको घरमा चाहिँ असत्य टिक्दैन, असत्यले त्यहाँनिर काम गर्न सक्दैन। टिक्ने एउटै कुरा सत्यता हो अनि त्यो सत्यतालाई चाहिँ परमप्रभुको उपस्थितिले तपाईँको जीवनमा, मेरो जीवनमा काम गर्दछ। झुट सत्य देखिए पनि परमेश्वरको अगाडि सदाको निम्ति त्यो टिक्नै सक्दैन। जति कुरालाई तपाईँले झुटको रूपमा बोल्नुहुन्छ र मानिसहरूको बीचमा त्यो झुट चाहिँ एकदमै सत्य देखे तापनि परमेश्वरको अगाडि त्यो टिक्दैन, किनभने परमेश्वरको अगाडि चाहिँ झुट झुट हो र सत्य सत्य नै हो। त्यसकारण मानिसहरूले सत्यलाई बिर्से पनि सत्यले कहिले पनि मानिसलाई बिर्सँदैन मेरो प्रिय मित्र। आजको दिनमा हामीले जान्नुपर्ने कुरा, तपाईँले सत्य बिर्सिनु होला, मैले सत्य बिर्सेँ होला, तर सत्यले तपाईँलाई मलाई बिर्सिँदैन, किनभने सत्य चाहिँ परमप्रभु हुनुहुन्छ, साँचो चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँलाई मलाई हेरि नै रहनुहुन्छ। त्यसकारण आजको दिन हामीले याद गर्नुपर्ने कुरा के हामी मेरो शिक्षा मलाई मनपर्नेतिर मात्र लाग्दैछु कि मलाई यसले मलाई उत्साहित तुल्याउँछ भन्नेतिर मात्र लाग्दैछु कि यसले तपाईँलाई बदल्छ, जीवनलाई सुधार्छ र प्रभुको राज्यमा तपाईँलाई योग्य तुल्याउँछ भन्नेतिर लाग्दै हुनुहुन्छ? मेरो प्रिय मित्र, यदि तपाईँले यसरी सोध्दै हुनुहुन्छ भने एक न एक दिन हामी नाशको बाटोमा जान्छौँ, एक न एक दिनमा हामी चाहिँ रद्द हुने बाटोमा जान्छौँ। तर जब तपाईँ परमेश्वरको राज्यमा जानुहुन्छ, यसले तपाईँलाई विजय तुल्याउँछ र उहाँको महिमामा लाँदछ। हामीले जान्नुपर्ने कुरा, तिमीलाई सत्य मिठो नलाग्न सक्छ तर झुट मन पर्न सक्छ, तर याद गर मेरो प्रिय मित्रहरू, एक दिन आउनेछ झुट नै तिम्रो नाशको कारण बन्नेछ। आज तिमीले सत्यलाई घृणा गर्दै गर्दा झुटले तिमीलाई नाश गर्छ, झुटले तिमीलाई बन्धन बनाउँछ, झुटले तिम्रो अन्तको निम्ति एउटा खाडल खनेको हुन्छ। त्यसकारण आफूले आफूलाई सत्य बाटोमा चल्न सिकाऊ, परमेश्वरको वचनअनुसार जिउन सिकाऊ। यसले तपाईँ र मलाई परमेश्वरको महिमामा खडा गर्दछ। अब हामीले कसरी जिउने, अब हाम्रो जीवन कस्तो हुन्छ त भन्ने कुरालाई जब तपाईँ सत्य जिउन थाल्नुहुन्छ, सबैले तपाईँलाई अस्वीकार गर्नेछन्, सबैले तपाईँलाई इन्कार गर्नेछन्, तपाईँको अगाडि कोही पनि खडै हुन चाहँदैन, तपाईँलाई कसैले मित्र बनाउनै चाहँदैन। किन त भन्दा यूहन्नाको पुस्तक 1 अध्यायको 11 भन्छ, उहाँ आफैले मानिस कहाँ आउनुभयो तर उहाँले तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन् भनेर लेखेको छ। भन्नुको अर्थ यही नै हो, जब त उहाँ सत्य हुनुहुन्छ, सत्यले चाहिँ असत्यले ग्रहण गर्नै सक्दैन। तपाईँ पनि जब सत्यतामा जिउनुहुन्छ भने तपाईँलाई असत्यले ग्रहण गर्न सक्दैन। तर तपाईँलाई के हुन्छ त भन्दा, जसरी मत्ती 27 अध्याय जसको 22 र 23 पदमा जाँदै गर्दा त्यहाँनिर लेखिएको छ, जब पिलातुसको अगाडि येशूलाई लगियो अनि येशूलाई त्यहाँनिर दोस्याउने क्रम थियो, दोस्याउँदै गर्दा पिलातुसले येशूलाई हेरे, सोधपुछ गरे, सबै कुरा विचार गरे अनि पिलातुसले चाहिँ येशूमा कुनै पनि त्यहाँनिर दोषै भेटाएन। दोष नभेटाएपछि 22 र 23 सोध्छ, पिलातुसले तिनीहरूलाई भने, अब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यसलाई क्रुसमा टाँग। तिनले भने, किन? तिनले त अपराध गरेकै छैनन् छन् र। तर तिनीहरू अझ यस बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। हेर्नुहोस् है मेरो प्रिय मित्र, येशू ख्रीष्टलाई मानिसले क्रुसमा टाङ्नको निम्ति आज्ञा गरे, हुकुम गरे। पिलातुसले उहाँलाई छोड्न खोज्दै हुनुहुन्थ्यो, तर त्यहाँ भएका मानिसहरूले उनलाई क्रुसमा टाङ्ने, मार्ने निर्णय गरे। भन्नुको अर्थ नि, जब तपाईँ असलतिर लाग्नुहुन्छ, खराब तपाईँको विरोधमा हुन्छ, खराबले तपाईँलाई कहिले पनि मन पराउँदैन अनि तपाईँ जिएको पनि उसलाई मन पर्दैन। तर अब हामीले के गर्ने त भन्दै गर्दा यूहन्नाको पुस्तक 3 अध्यायको 19 भन्छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसले ज्योतिलाई भन्दा अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम चाहिँ दुष्ट थिए भनेर लेखेको हामी पाउँदछौँ। यही ज्योतिलाई भन्दा अन्धकारलाई रुचाउँछ, किनभने अन्धकारको काम चाहिँ दुष्ट हुन्छ अनि दुष्टले चाहिँ ज्योति र आशिषमय कामहरूलाई कहिले पनि मन पराउँदैन। अब तपाईँ र मैले के गर्ने? सत्य बोल्नेलाई संसारले कहिले पनि सहन सक्दैन मेरो प्रिय मित्र। सत्य घोषणा गर्नेलाई संसारले कहिले पनि मन पराउँदैन। सत्यको प्रचार गर्नेलाई संसारले कहिले पनि मन पराउँदैन। अब हामीले के गर्ने? सत्य प्रचार गर्न छोड्ने, सत्य घोषणा गर्न छोड्ने होइन मेरो प्रिय मित्र। सत्यलाई बोल्न सुरु गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्। त्यसले अरूलाई के गर्छ म जान्दिनँ, तर यसले तपाईँको जीवनमा आशिष ल्याउँछ, तपाईँको जीवनमा समृद्धि ल्याउँछ र यसले तपाईँलाई अनन्तताको महिमाको निम्ति तयार गर्छ। यो चाहिँ बाइबलको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब हामीलाई निम्ति समाधानका केही उपाय छन्। अब हामीले गर्ने के त, हामी कसरी जिउने त भन्दा मत्ती 6:33 भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिन्छ भनेर प्रभु भन्नुहुन्छ। अब हामीले गर्नुपर्ने कुरा चाहिँ हामी उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर्नु पर्यो। संसारका कुरालाई छोड्दै जानु पर्यो, संसारले ल्याउने रीतिथिति त्यसका विधिका कुरालाई हामीले त्याग्दै जानु पर्यो, त्यसले बनाउँदै गरेका योजनालाई रद्द गर्दै जानु पर्यो अनि परमप्रभुको धार्मिकतालाई खोज्दै जानु पर्यो। यसले तपाईँको जीवनमा विजय ल्याउँछ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जानै सक्दैन। किनभने येशू चाहिँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, उहाँ बिना बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पिताकोमा भनेको स्वर्ग राज्यमा अनन्तताको घरमा कोही पनि जानै सक्दैन। अब तपाईँ र मैले गर्नुपर्ने के त भन्दा अब हामीले त्यो अनन्तताको राज्यलाई जानको निम्ति येशूलाई नै बाटो बनाउनु पर्यो, येशूलाई नै पछ्याउनु पर्यो अनि उहाँसँगै भएर जिउनु पर्यो। फिलिपीको पुस्तक 3 अध्यायको 8 भन्छ, साँचो भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु भनिकन यहाँनिर पाउलले यो पत्र फिलिपीका मानिसहरूलाई लेख्नु भएको छ। अनि आजको दिनमा हामीले जान्नुपर्ने कुरा चाहिँ यदि तपाईँ परमप्रभुलाई छोडिकन संसारलाई अपनाउँदै हुनुहुन्छ भने संसारको तपाईँ धेरै कुरा पाउनुहुन्छ, तर जब तपाईँ संसारबाट बिदा हुनुहुन्छ स्वर्गले पनि तपाईँलाई छोड्छ। तर तपाईँ स्वर्गको निम्ति भनिकन यस संसारका सबै कुरालाई तुच्छ ठान्नुहुन्छ, तपाईँको नोक्सानमा पनि तपाईँ रमाउनुहुन्छ, आनन्द मनाउनुहुन्छ भने मेरो प्रिय मित्र, स्वर्गले तपाईँलाई स्वीकार गर्नेछ अनि संसारले तपाईँलाई इन्कार गर्नेछ। अब हामी कस्तो जीवन जिउने त? स्वर्गले इन्कार गर्ने जीवन जिउने कि स्वर्गले स्वीकार गर्ने जीवन जिउने? त्यो चाहिँ तपाईँ र मेरो निर्णय हो। आज तपाईँ जे गर्नुहुन्छ र जे बोल्नुहुन्छ त्यसले भोलिको दिनको निर्णय गर्छ। आज तपाईँले जे रोप्नुहुन्छ भोलिको दिन त्यो उम्रिन्छ। आज तपाईँले जे घोषणा गर्नुहुन्छ त्यसले भोलिको जीवनमा नयाँ जीवनलाई आशिष स्वरूप बोल्छ। म यो कुरालाई विश्वास गर्छु अनि म यो कुरालाई तपाईँहरूको बीचमा घोषणा पनि गर्न चाहन्छु। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा म हजुरलाई यो उत्साह दिन चाहन्छु, संसार हात पारेर आत्मा गुमाउने होइन, तर संसार गुमाएर आत्मा चाहिँ हात पार्ने मानिस तपाईँ र म बन्नुपर्छ। अनि यसको लागि परमप्रभु तपाईँ र मलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो। हाम्रो दुर्बलता र कमजोरीबाट हामीलाई विजय तुल्याउनु भयो। हाम्रा नराम्रा सबै प्रकारका नराम्रा थोकहरूबाट हामीलाई तपाईँले मूल्य चुकाई किन्नुभयो र हाम्रो त्यो सम्पूर्ण विरुद्धमा रहेका सबै पाप र अधर्म बाट तपाईले हामीलाई विजय दिनुभयो, त्यसको लागि म तपाईलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, तपाईको रगतको उपस्थिति, तपाईको शान्ति, तपाईको आनन्द, तपाईको छुटकारा र चंगाई हामी हरेकमाथि बोल्छु र प्रभु हामी संसारका कुरालाई गुमाएर स्वर्गका कुरालाई हात पार्ने व्यक्ति बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईकै आदर, तपाईको महिमा, तपाईको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीको मालिक हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराश र हामी बेचैन रहनु पर्दैन, किनभने हामीले परमेश्वरको उपस्थितिमा स्वर्गलाई पाउनेछौँ, स्वर्गलाई हामी गुमाउने छैनौँ। संसारका कुराहरूमा कतिपल्ट बेचैनी आउँछ, तर जब तपाईँ प्रभुसँग जोडिनुहुन्छ संसारका कुरा नि परमप्रभुले सबै दिनुहुन्छ। किनभने मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, सबै कुरा परमप्रभुले तिमीलाई दिनुहुनेछ। अनि यो चाहिँ बाइबलको आज्ञा हो, यसलाई स्वीकार गर्नुहोस्, म पनि स्वीकार गर्छु। हामी यसरी नै बढौँ, परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले प्रार्थना गर्नुभयो, आफ्ना आशिषका मुठीहरूलाई खोल्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अझै पनि हाम्रो सबै भागहरू, विशेष भागहरूलाई पुरा गर्नको लागि प्रभुको आशिष र अनुग्रह मिल्न सकोस् भनिकन प्रार्थना गर्नुहोला। र साथै तपाईँहरूसँग कुनै त्यस्ता मानिसहरू हुनुहुन्छ अथवा तपाईँहरू आफै पनि आउँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी फेरि पनि भेट्नेछौँ अनि तपाईँको दुर्बलतामा परमप्रभुको साथ र अनुग्रहको निम्ति हामी आशिषलाई पनि बोल्नेछौँ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिकन आशिष बोल्नुहोला। र तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनमा परमेश्वरको उपस्थिति आएको होस् र तपाईँ संसारका कुरालाई गुमाएर आत्मालाई पक्रिने व्यक्ति बन्नुहोस्।